हेलो नमस्कार नमस्कार। ल हेर्नुस्, मेरो यो सुन कागती एक बगैँचा यहाँहरूले हेर्न सक्नुहुनेछ। दर्शकबिन, यो कागतीको बिरुवालाई अहिले हामी मल्चिङ गर्न गइरहेका छौँ। मल्चिङ गर्नको लागि यसको फेद वरिपरि भएको यो झारहरू पहिला हटाउनु पर्छ। यसको फेदमा सरसफाइ गरिसकेपछि यसरी यसको झार हटाइसकेपछि हामीले यसलाई विभिन्न रोगहरू लाग्न सक्छ। यो बर्सातको समय भएको हुनाले हामीले यसरी यसको फेद वरिपरि भएको झार हटाइसकेपछि
दर्शकबिन, सुन्दर दृश्य हेर्दै यो भिडियोको मजा लिनुहोस् र सुन कागती खेती पनि हेर्न सक्नुहुनेछ।
आदरणीय दर्शकबिन सबैलाई नमस्कार। आज हामी 2081 भाद्र 4 गतेको दिन चाहिँ यो हाम्रो गोलन्जोर 5 नेशनल जुनार फार्मिङ एन्ड एग्रीकल्चर नर्सरी फर्म, यो चाहिँ हामीले यो कागती सुन कागती एक, यो सुन कागती एक हो। यो सुन कागती एकलाई चाहिँ अहिले अलि मलको कमी भएको र विभिन्न यो बर्सात यामको कारणले गर्दाखेरि यो पातहरूमा लिफ माइनर भन्ने रोग लागेको रहेछ। अनि यसलाई कन्ट्रोल गर्नको लागि र यो अलि पहेँलो भयो पात, यसलाई ग्रिन बनाउनको लागि चाहिँ यो सुन कागती एकलाई अहिले नयाँ प्रविधिबाट यसको मैले फेद सरसफाइ गरिरहेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ, यसको फेदको वरिपरिको मैले सबै झारहरू हटाइसकेको छु। अनि यो सुन कागती एकलाई अहिले मैले यो नयाँ शक्ति इन्टरग्रेड प्राङ्गारिक मल, यसमा चाहिँ यो धेरै थरीको कन्टामिनेसन छ। यसमा चाहिँ nitrogen, phosphorus, potash, potassium, pH लगायतको सबै चाहिँ तत्त्वहरू मिसिएको यो प्राङ्गारिक मल हो। यो प्राङ्गारिक मल यस्तो छ। यसलाई अहिले यो समयमा यसरी रेखा काटेर मैले यो प्राङ्गारिक मल हालिसकेपछि यो एक हप्तामा नै यसको चाहिँ फेरबदल आउँछ। यो यसपालि केही चाहिँ फुलहरू खेलिरहेको छ, फल्न खोजिरहेको छ। यो निरन्तर बाह्रै मास यो फल्छ। यसलाई यो 3 वर्षको बिरुवा हो। यो सुन कागती 1 मैले 3 वर्ष अगाडि लगाएको। यो कागती अबको 2 वर्ष पछाडि पूर्ण रूपमा उत्पादन दिन्छ। यो ग्राफ्टिङ बोर्ड हो भने सुन कागती एक खेती प्रणालीको बारेमा यहाँहरूलाई म केही जानकारी गराउन गइरहेको छु। तपाईँहरूले यो खेतीको बारेमा मेरो निर्मल रम्तेल युट्युब च्यानल मा गएर सर्च गरेर हेरिदिनु हुन अनुरोध गर्दछु र हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। मेरो खेती प्रणाली यस्तो छ, हेर्दै जानुहोला। आदरणीय दर्शकबिन, यो सुन कागती एक हो। यसको फेद वरिपरि हामीले अहिले धेरै यो हाँगाहरू आएर यहाँ समस्या भएको छ। यसलाई यसरी यो काटछाँट गर्ने विधि भनिन्छ। यसलाई बिस्तारै हामीले यो जोडिएका हाँगाहरू हामीले बिस्तारै काटछाँट गर्छौँ। यसरी यो जोडिएका हाँगाहरूलाई हामीले काटछाँट गरिसके पछाडि यो भित्रपट्टि फर्किएको हाँगाहरू पनि हामीले काट्छौँ। त्यस पछाडि भित्रपट्टि फर्किएका हाँगाहरू, तल भुइँतिर जोडिएका हाँगाहरू पनि हामीले यसरी काट्छौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ। यो हाँगाहरू यसरी काटिसकेपछि यो तलको फेदलाई हामीले यसरी यो भित्री हाँगाहरू, यसरी यो भित्री हाँगाहरू छन्, यो भित्री हाँगाहरू नै हामी यसरी काट्छौँ। अनि यो भित्री हाँगा पनि काटिसकेपछि अनि बाँकी रहेको अरू हाँगाहरूलाई सजिलोसँग खेल्नको लागि सजिलो हुन्छ। यसरी यो भित्री हाँगाहरू हामीले, आदरणीय दर्शकबिन, यो यसरी काटछाँट गरेको हाँगाहरू चाहिँ यहाँ हामीले छोड्यौँ भने गोडमेल गर्ने बेलामा यसले हातमा काँडा बिजाउँछ। त्यसैले यसलाई यसरी सुरक्षित हामीले यो बोरामा टिपेर यसरी हालेर दर्शकबिन यसलाई सुरक्षित ठाउँमा हामीले लगेर हामीले यसलाई जलाउनु पर्ने हुन्छ, डिस्पोज गर्नुपर्ने हुन्छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। यसरी हामीले यो निस्केको सबै काँडा तथा हाँगाहरूलाई चाहिँ यसरी हामीले सुरक्षित तरिकाले यसलाई जम्मा गर्ने र यसरी यो जम्मा गरेर यसलाई लगेर निश्चित ठाउँमा मैले डम्पिङ गर्ने गरेको छु। र यसलाई पछि म सुकिसकेपछि यसलाई आगो लगाउँछु। आदरणीय दर्शकबिन, यो यसरी यहाँ थुपारिएको छ। यो थुपारिएको ठाउँमा चाहिँ यसरी जम्मा गरेर यसलाई पछि सुकिसकेपछि यसलाई यहाँ हामी आगो लगाउँछौँ। हेलो हेलो सुनिल, यहाँ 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 हेर त, यहाँ यहाँ रहेछ। आदरणीय दर्शकबिन, यो अहिले हामी मल्चिङ गर्ने तयारीमा छौँ। यहाँ यो माटोमा यसरी यो प्राङ्गारिक मल प्रयोग गरिसकेपछि यो एक खालको यो खुम्ले किरा हो, यो स्थानीय खुम्ले किरा। यो खुम्ले किरा चाहिँ कस्तो माटोमा हुन्छ भन्दा अर्ग्यानिक, हामीले गोठे मल प्राङ्गारिक मल हालेको माटो अनि यसमा विषादी रहित कुनै पनि रासायनिक मल विषादीहरू नहालेको माटोमा माटोभित्र यस्ता जीवहरू यस्तो किराहरू हुन्छ। यो भनेको खुम्ले किरा हो। यो किरा भएको माटो चाहिँ अत्यन्तै अर्ग्यानिक हुन्छ र यो बिरुवा अर्ग्यानिक माटोमा हुर्किएको बिरुवा हो। यो एभोकाडोको हो। त्यसै गरी यो पल्लो चाहिँ सुन कागती 1 हो। यस्तो चाहिँ प्राङ्गारिक मल खेती गरेको ठाउँको उत्पादन र यो माटो खकुलो हुने र यो किराले यो शत्रुजीव किराहरूलाई चाहिँ यसले खान्छ। यहाँ चाहिँ रातो कमिलाहरू आउन सक्छ यो फेदमा। त्यो रातो कमिलाहरूलाई चाहिँ यो किराले, यो खुम्ले किराले खाइदिन्छ भने यो मित्रजीव किराभित्र पर्छ। त्यसैले हामीले खेती प्रणालीलाई अगाडि बढाइरहँदा अहिलेको अवस्था अनुसार प्राङ्गारिक खेती गर्न जरुरी छ र हाम्रो माटो पनि प्राङ्गारिकै छ। त्यसैले आदरणीय दर्शकबिन, हामीले उत्पादन गरेका कुराहरू चाहिँ यहाँहरूले प्राङ्गारिक खेती प्रणालीबाट उत्पादन गरिरहेका छौँ। त्यसैले हजुरहरू निश्चित ढुक्क भएर हाम्रो उत्पादन चाहिँ किन्नको लागि, खानको लागि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसैले यो प्राङ्गारिक मल प्रयोग गरेर हामीले हुर्काएको हुनाले यो एकै वर्षको बिरुवा हो। यो एक वर्षको बिरुवा हेर्नुहोस् नि, मेरो यहाँ यो चाहिँ कम्मर काखी काखी आइसकेको छ। यो प्राङ्गारिक खेतीबाट चाहिँ यति चाँडै यो बिरुवाहरू हुर्किन्छ। त्यसैले दर्शकबिन, यो मेरो नेशनल वुनार फार्मिङ एन्ड एग्रीकल्चर नर्सरी फर्ममा यो सुन कागती 1 यो चाहिँ हजुरले 3 वर्षको बिरुवा देख्न सक्नुहुन्छ। यो 3 वर्षको बिरुवाको अहिले मभन्दा धेरै अग्लो भइसकेको छ। यस्ता बिरुवाहरू चाहिँ करिब करिब मसँग अहिले 150वटा बोटहरू छन्। त्यो अहिले 150वटा बोटहरूलाई म गोडमेल गर्दैछु। यो क्लाइमेटलाई कसरी मिट गर्न सकिन्छ भनेर मैले बिचबिचमा विभिन्न थरीको यहाँ एभोकाडो लगाएको छु। त्यसै गरी अहिले आँपको बिरुवा पनि यहाँ लगाएको छ र अहिले नयाँ प्रजातिको मैले आँपको बिरुवा पनि लगाउँदैछु। त्यो अहिले तपाईँहरूलाई म देखाउन गइरहेको छु। लागि यहाँ मैले अमरपालिका आँप, यो नयाँ प्रजातिको आँप लगाइरहेको छु। यो आँप अहिले मेरी छोरी निताले अहिले यो आँपलाई हावाले हल्लाउँछ भनेर बाँधिरहेकी छिन्। यो सुन कागती एकको फेदमा अहिले नयाँ जरा आइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँहरूले, यो नयाँ जरा हो। यो नयाँ जरा हो। यो नयाँ जरालाई हामीले अहिले मल हालेर यसलाई व्यवस्थित ढङ्गले छोप्नुपर्छ भने यो अहिले यसरी घाउ लागेको ठाउँमा गमसिस भन्ने पनि आउन सक्छ। यसलाई हामीले निलो तुथु चुना लगाउनुपर्छ। यसरी यो मेरो 150 बोट रहेको सुन कागती एक बगैँचा आज व्यवस्थापन गरिरहेको छु। हेर्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्द, यसलाई सबै तलको झारहरू निकाल्ने र यसलाई व्यवस्थित ढङ्गले हामीले यसको हेरविचार गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो गर्मी सिजन वर्षायामको समय पनि हो। यो समयमा हामीले यसरी यसलाई गोडमेल गरेनौँ भने, यसरी यसलाई व्यवस्थित ढङ्गले हामीले गरेनौँ भने यो पक्कै पनि यो रोग लाग्न सक्छ। यसलाई कन्ट्रोल गर्नको लागि अहिले म मेरो बगैँचामा लागिरहेको छु।
यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सम्पूर्ण आफ्नो साथीहरूलाई सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।